पहिलो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। सिर्जनाका सुसेली टिमको स्क्रिनमा प्रस्तुत भइरहेको छ। शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने यो कार्यक्रम आइतबार बिहान 11 बजे पुनर्प्रसारण हुने गर्दछ। आज मसँग हुनुहुन्छ देवराज तिवारी, मकवानपुरमा रहेर साहित्यिक साधनामा लागिराख्नु भएको छ। तपाईँसँग फेरि साहित्यिक वार्तामा जोडिन चाहेँ।
हस्,
गजल मञ्च मकवानपुरमा हुनुहुन्छ होइन?
हजुर।
गजल मञ्च मकवानपुर केही समय अगाडिसम्म अलि क्रियाशील रहेन भन्ने थियो। यहाँको कार्यकालपछि पनि क्रियाशीलतामा यस्तै थप अभ्यासहरू गरिराखेको देखिन्छ, अलिकति टड्कार रूपमा आइराखेको छ। गजल मञ्च मकवानपुरले पछिल्ला समय कस्ता कार्यक्रमहरू गरिरहेको छ?
गजल मञ्च मकवानपुर साहित्य माटो अलि साहित्यिक संस्थाहरू बढी भएको रूपमै हामीले देखेका छौँ र त्यसैमध्ये गजल मञ्च मकवानपुर पनि एउटा साहित्यिक संस्था हो, जसले विशेष गरी नेपाली साहित्यमा गजल विधालाई अगाडि बढाउँदै गजल विधाका माध्यमबाट साहित्यिक गतिविधि गर्दै आइरहेको छ र यो नियमित सन्ध्याका रूपमा हरेक महिनाको पहिलो शनिबार यसले आफ्नो कार्यक्रम नियमित गर्दै आइरहेको छ। यसै सिलसिलामा कतिपय व्यक्तिहरूलाई विभिन्न रूपमा उभ्याउने, टाढाका गजलकारहरूलाई ल्याएर गजलका बारेमा केही कुरा भन्ने, सुन्ने, सुनाउने, त्यसका बारेमा बहस गर्ने र गजलमा लामो योगदान पुर्याइसकेका व्यक्तिहरूलाई आवश्यकता अनुसार सम्मानित पनि गर्नुपर्छ भन्ने, त्यसलाई त्यो सम्मानित गर्दै जाने परम्परा रहिराख्नुपर्छ, त्यसलाई कायम राखिराख्नुपर्छ भन्ने उद्देश्यका साथ यो अगाडि बढिरहेको छ। र यसले बेला बेलामा प्रतियोगितात्मक कार्यक्रमहरू पनि अपेक्षित रूपमा त गर्न सकिरहेको छैन, तथापि कहीँ न कहीँ गर्दै आइरहेको चाहिँ छ।
अलिकति गजल सम्बन्धी बहसका कुराहरू चाहिँ कम भइरहेका छन् होइन मकवानपुरमा?
हजुर, गजल सम्बन्धी बहस कम भइरहेको छ।
यो चाहिँ गर्न सकिन्छ, एउटा पाटो देखिन्छ होइन मकवानपुर साहित्यमा।
त्यो चाहिँ
जस्तो अब गजलको पारम्परिक मान्यता र गजलको अब अहिलेको मान्यताहरूमा केही पक्कै परिवर्तनहरू पनि आइसकेका छ होइन?
हजुर
गजल मञ्चले चाहिँ मूल रूपमा कस्ता गजलहरूलाई भनौँ न स्थान दिने काम गरिराखेको छ? जस्तो गजलको पहिलाको स्वरूपहरू हेर्दै गर्दाखेरि प्रेमका गजलहरू हुनुपर्छ अथवा गजल भनेकै स्त्रीसँगको वार्तालापसँग सन्दर्भित कुरा हुन् भन्ने खालका कुराहरू छन्। पछिल्लो समय त यो खालको मान्यता चिरिँदै गइरहेको छ।
हो।
गजल मञ्चको आफ्नो मान्यता चाहिँ के छ?
अब गजल एउटा पहिला बहर र बहर बाहिरका भन्ने कुरामा विवाद भइरहेको छ, यो राष्ट्रिय स्तरमै विवाद भइरहेको छ। गजल बहर बाहेक गजल हुन सक्दैन, गजल चाहिँ गाउनै पर्छ भन्ने खालको।
बहर बाहेक गजलै हुन सक्दैन भन्ने खालको कुरा नि गर्नुहुन्छ।
अब सुरुमा गजल एउटा गेयात्मक गुण बोकेर आएको संरचना हो। गजल चाहिँ स्त्री प्रणयसँग जोडिएका, श्रृङ्गार विषयसँग जोडिएका रचनाहरू हुन् भन्ने मान्यताबाट जन्मिएको त हो, यसमा दुविधा रहेन। गजल गेयात्मक हुनुपर्छ, गाउनै पर्छ भन्ने मान्यता पनि छ। तर त्यसलाई चिर्दै समयक्रममा त्यसले कस्तो कस्तो विधामा हात हाल्न सक्छ, सामाजिक रूपान्तरणका पक्षमा गजलले के लेख्नै सक्दैन त, के गजलले श्रृङ्गारिकता मात्रै लेख्ने हो त भन्ने बहस उठेर त्यसमा प्रश्नहरू उठेर उत्तर दिँदै जाने क्रममा गजलहरू बहर बाहिरका गजल पनि लेखिए र प्रेम प्रणयसँग जोडिएका विषयवस्तुभन्दा बाहिरका गजल पनि लेखिसके र त्यसले पनि समाजमा एक किसिमको तरङ्ग ल्याइसक्यो। अब हामी केवल स्त्रीकै बयान मात्रै गरेर, प्रेम प्रणयकै बयान मात्रै गरेर, संयोग र विप्रलम्ब श्रृङ्गारकै कुरा मात्रै गरेर गजललाई सीमित राख्न मिल्छ त? त्यो बहस हुनु जरुरी छ कि त्यो विधाभन्दा बाहिर जानै हुन्न त? र अहिले भर्खरै केही समय अगाडि कति गजल भए कति भएनन्, कतिलाई गजलको मान्यता दिने कतिलाई नदिने भन्ने बहस गर्नुपर्छ भनेर केही सङ्घ संस्थाहरू गठन भएको कुरा पनि सुन्नमा आएको छ। त्यसको आधिकारिकता मैले भेटेको छैन, खोजिरहेको छु। तर गजलका केही निश्चित विधाहरू के अरे विधानहरू छन्, निश्चित परिधिहरू छन्। गजलको संरचनामा त गजल हुनुपर्छ, तर बहर मिलाउँदैमा फेरि गजलको मूल मर्म, विषयको मूल मर्म ओझेलमा पऱ्यो भने पनि त्यसलाई मान्ने कि नमान्ने, अनि बहरमै केन्द्रित भयो भने, हामी छन्दमा मात्रै केन्द्रित भयौँ भने भाव समेटिन्छ कि समेटिँदैन भन्ने कुरातिर जानुपर्छ। गजल त्यसकारण श्रृङ्गारिकता मात्रै रहेर गजल लेखिनु हुन्न भन्ने मान्यता छ र श्रृङ्गारिकतालाई पनि गजल त मानियो, त्यो त गजल हो, तर त्यो मात्रै गजल हो र यो अलि यसले सामाजिक राजनीतिक विषय क्षेत्रमाथि व्यङ्ग्य गर्न सक्दैन भन्ने हुँदैन, अतिहरू ठिक होइनन् भन्ने लाग्छ।
हजुर, भनेपछि दुवै खालका अतिहरू ठिक होइनन् भन्ने छ होइन? जस्तो यही कार्यक्रममा सिर्जनाका सुशैलीमा मैले दुईजना गजलकारहरूसँग कुराकानी गरेँ, ज्ञानवाकर पौडेल, घनश्याम परिश्रमी होइन?
हजुर हजुर,
ज्ञानवाकर पौडेल के भन्नुहुन्छ भने ज्यान अनुसारको लुगा सिलाउने हो अथवा बहर चाहिँ आवश्यक छैन भन्नुहुन्छ होइन?
हो हो,
घनश्याम सर फेरि अर्को उहाँको आफ्नो धारणा छ, बहर बिना गजल हुँदैन होइन?
यो खालको कुराहरू त चलिरहँदो रहेछ, डिस्कोर्सहरू, र यसबाटै फेरि मथिएर निस्किने हो होइन सर?
चलिरहन्छ, चलिरहन्छ, निस्किने हो, त्यसमा त विवाद छैन।
हजुर, तपाईँको गजल सुनौँ।
गजल यस्तो छ।
हजुर,
तिमी सत्यमा नै जब डगमगाउँछौ, तिमी सत्यमा नै जब डगमगाउँछौ, मनलाई सुन्न पनि अन्कनाउँछौ। तिमी सत्यमा नै जब डगमगाउँछौ, मनलाई सुन्न पनि अन्कनाउँछौ। तिमी भित्रको त्यो जब मार्छौ मान्छे, तिमी बोल्न साँच्चै तब भकभकाउँछौ। तिमी सत्यमा नै जब डगमगाउँछौ, मनलाई सुन्न पनि अन्कनाउँछौ। जब भर्न खोज्छौ लोभको त्यो भाँडो, जब भर्न खोज्छौ लोभको त्यो भाँडो, निकालेर जिब्रो तिमी लपलपाउँछौ। तिमी सत्यमा नै जब डगमगाउँछौ, मनलाई सुन्न पनि अन्कनाउँछौ। नहेरी नयनले, नहेरी नयनले थुने सत्यद्वार, नहेरी नयनले थुने सत्यद्वार, खुलेमा रहस्य पछि थकथकाउँछौ। तिमी सत्यमा नै जब डगमगाउँछौ, मनलाई सुन्न पनि अन्कनाउँछौ। मक्ता छ। विवेक घरमा, विवेक घरमा जब हान्छौ ताला, विवेक घरमा जब हान्छौ ताला, मान्छे भएर कहाँ बाँच्न पाउँछौ। तिमी सत्यमा नै जब डगमगाउँछौ, मनलाई सुन्न पनि अन्कनाउँछौ। धन्यवाद, धन्यवाद।
मनलाई सुन्न पनि अन्कनाउँछु। ठिक छ, अर्को एउटा गजल फेरि।
हाम्रो प्रवृत्ति थोरै म सन्दर्भ उल्लेख गर्छु। हामी जे गरे पनि कुरा काट्छौँ, नगरे पनि कुरा काट्छौँ, गरे पनि कुरा काट्छौँ। यही प्रवृत्तिमाथि केन्द्रित रहेर लेखिएको गजल यस्तो छ। चुपचाप बसेथेँ तैपनि कुरा काटियो, चुपचाप बसेथेँ तैपनि कुरा काटियो, अनि बोल्न लाएथेँ तैपनि कुरा काटियो।
कुरा काटियो,
चुपचाप बसेथेँ तैपनि कुरा काटियो, अनि बोल्न लाएथेँ तैपनि कुरा काटियो। धेरै भएथ्यो नगाएको, धेरै भएथ्यो नगाएको आरोप लागेको, धेरै भएथ्यो नगाएको आरोप लागेको, कनेकुथी गाएथेँ तैपनि कुरा काटियो।
तै पनि कुरा काटियो,
चुपचाप बसेथेँ तैपनि कुरा काटियो। केही नपिउने, केही नपिउने कमजोर छ भनेपछि, केही नपिउने कमजोर छ भनेपछि मात्रै गिलास समाएथेँ तैपनि कुरा काटियो।
कुरा काटियो,
चुपचाप बसेथेँ तैपनि कुरा काटियो। हाँस्नै नजान्ने, हाँस्नै नजान्ने रिसको खानी हो भनेपछि, हाँस्नै नजान्ने रिसको खानी हो भनेपछि हाँसेरै रमाएथेँ तैपनि कुरा काटियो।
तै पनि कुरा काटियो,
चुपचाप बसेथेँ तैपनि कुरा काटियो। मक्ता छ। शान्त बसौँ भन्दा, शान्त बसौँ भन्दा कायर भनेपछि मैले, शान्त बसौँ भन्दा कायर भनेपछि मैले शत्रुलाई बजाएथेँ तैपनि कुरा काटियो।
तै पनि
चुपचाप बसेथेँ तैपनि कुरा काटियो, अनि बोल्न लाएथेँ तैपनि कुरा काटियो।
चुपचाप बसेको थिएँ तै पनि कुरा काटियो, अनि बोल्न लागेको थिएँ तै पनि कुरा काटियो होइन।
धन्यवाद। तैपनि कुरा काटियो।
यो सामाजिक चिन्तन यस्तै खालको छ, सामाजिक परिवेश यस्तै खालको छ, जे गर्दा पनि कुरा काटिन्छ, नगर्दा पनि कुरा काटिन्छ।
नगर्दा नै कुरा काटिन्छ।
अब गजलका कुराहरू त भए होइन, मुक्तकमा जाम।
हजुर
मकवानपुरमा चाहिँ मुक्तक लेखन सामान्य रूपमा संस्थाहरू त छैनन्, तर व्यक्तिगत प्रयासमा लेखनहरू भइराखेका छ होइन।
हजुर, भइरहेका छन्।
कस्ता मुक्तकहरू लेखिराखेका छ?
मुक्तक त उही सामान्य जुनसुकै परिवेश छ, हरेक परिवेशलाई चोटिलो प्रहार भयो, त्यो थोरै कुरा सानो एउटा मात्रै शब्दले क्लिक गर्यो भने पनि टक्क मुक्तक दिन सकिहाल्छ। त्यो परिवेशसँग जोडिएर राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशमा देखिएका मानवतामा गिर्दै गइरहेको प्रसङ्ग, राजनीतिक विसङ्गति, माया प्रेम अनि सामाजिक विकृति विसङ्गति, यी सबै पक्षसँग जोडिएर मुक्तकहरू लेखिएका छन्।
कतिपयले मुक्तक चाहिँ गजलको दुई शेरलाई मुक्तक हुन्छ भन्ने खालको टिप्पणी गरेको सुनिन्छ, त्यस्तो मिल्छ?
त्यस्तो पनि भएन। अब सुरुमा देख्दाखेरि त्यस्तो देखिन्छ, तर म फर्म्याटको हिसाबले त्यस्तो देखिन्छ, त्यो सिक्दै गरेकाले त्यसलाई भन्नु ठिकै पनि हो।
फर्म्याटको हिसाबले त्यस्तो देखिन्छ।
तर म के बनाउँदैछु भन्ने कुराको मनस्थिति त पहिल्यै तयार गर्ने होला, होइन? म 5 तले बिल्डिङ बनाउँदैछु कि म 1 तले बनाउँदैछु भन्ने आधारमा नै हामीले हाम्रो संरचना तयार गर्छौँ।
गजलमा फेरि शेरहरू स्वायत्त हुन्छन् होइन, मुक्तक त सम्पूर्णमा एउटा भाव आउँछ।
मुक्तक त त्यसो एउटै भावमा आउँछ, गजलमा त दुई दुई शेर हरेक के अरे शेरहरू चाहिँ स्वायत्त हुन सक्छन्, एउटै पनि लान सकिन्छ, एउटै भाव केन्द्रित पनि बनाउन सकिन्छ, स्वायत्त पनि हुन सक्छन्।
शेरहरू स्वायत्त हुन पनि सक्छन्, हो हो, जान पनि सकिन्छ, स्वायत्त नि हुन सक्छन्।
र फेरि मुक्तकै मैले सिलाउँछु बनाउँछु भनेपछि त त्यो मुक्तकै संरचना अनुसारको विषयवस्तुको चयन गरिन्छ, त्यसरी त्यसलाई पूर्ण मान्नुपर्छ। अब कथा तन्काएर उपन्यास बनाउँछु, उपन्यास छोट्याएर कथा बनाउँछु भन्नु त अलि मिल्दैन होला। त्यसकारण चाहिँ मुक्तक बनाउने हो भने, मुक्तक लेख्नका लागि बसेको हो भने म 4 लाइनभित्र मेरो कुरा यसरी समेट्छु र चौथो लाइनले गतिलो प्रहार दिन्छु भन्ने हिसाबले बस्नैपर्छ।
तपाईँ पनि रुवाई शैलीकै मुक्तक लेख्नुहुन्छ होइन?
हजुर,
अब नेपालमा थुप्रै खालका मुक्तकहरूको रुवाई पनि पछिल्लो समय चाहिँ मानक चाहिँ रुवाई शैलीको मानिएको छ।
छन्। अलि बढी चाहिँ मानक रुवाई हो, अलि बढी रुवाई नै मुक्तकले अलि बढी, नत्र अरू मुक्तकहरू अलि छोक भनेर छोटा कविताको रूपमा आइरहेका छन्।
हो
त्यो मुक्तकलाई र त्यो छोकलाई कसरी छुट्याउने? रुवाई शैली बाहेकका मुक्तकहरू जुन छन् त्यो र त्यो छोक छुट्याउने, छोटा कविता छुट्याउने आधार खासै भिन्न जस्तो देखिँदैन।
हो,
फेरि यसो भनेर अहिले नै आकलन नगरौँ, तर पनि छोटा कविता 4-5 लाइन 5-7 लाइनमा लेखिएका छन् अनि त्यो रुवाई बेगरका मुक्तकहरूमा पनि त्यो छनक पाइन्छ, कहाँनिर मुक्तक भयो त भन्ने खालको दुविधा रहने देखिन्छ।
हजुर,
त्यसैले मुक्तकहरू रुवाई शैलीमा।
तपाईँको दुई चारवटा मुक्तक सुनौँ।
मुक्तक 1। कहिले काहीँ मलाई सहरदेखि डर लाग्छ, कहिले काहीँ मलाई सहरदेखि डर लाग्छ, खै कसरी हेर्छौ कुन्नी नजरदेखि डर लाग्छ। कहिले काहीँ मलाई सहरदेखि डर लाग्छ, खै कसरी हेर्छौ कुन्नी नजरदेखि डर लाग्छ, म खुल्ला बाटोमा त ढुक्कले हुन्छु हिँडेकै। कहिले काहीँ मलाई सहरदेखि डर लाग्छ, खै कसरी हेर्छौ कुन्नी नजरदेखि डर लाग्छ, म खुल्ला बाटोमा त ढुक्कले हुन्छु हिँडेकै, मात्र मलाई आफ्नै लाग्ने घरदेखि डर लाग्छ, कहिले काहीँ मलाई सहरदेखि डर लाग्छ।
सहरदेखि डर लाग्छ। वन्डरफुल। अर्को,
मुक्तक 2। तिमीसँग अलिकति मनको कुरा गर्नु थियो, तिमीसँग अलिकति मनको कुरा गर्नु थियो, पसिनामा साटिएको धनको कुरा गर्नु थियो। तिमीसँग अलिकति मनको कुरा गर्नु थियो, पसिनामा साटिएको धनको कुरा गर्नु थियो। आदिम युगदेखि कसरी आयो यहाँसम्म विश्व, आदिम युगदेखि कसरी आयो यहाँसम्म विश्व, तिमीसँग अलिकति मनको कुरा गर्नु थियो, पसिनामा साटिएको धनको कुरा गर्नु थियो। आदिम युगदेखि कसरी आयो यहाँसम्म विश्व, घृणामा पनि मान्छे बाँच्ने जीवनको कुरा गर्नु थियो, तिमीसँग अलिकति मनको कुरा गर्नु थियो।
अन्तिम,
मुक्तक 3। हरेक बिहान बिउझिने कदम हो जिन्दगी, हरेक बिहान बिउझिने कदम हो जिन्दगी, सुख दुःख बल्झी राख्ने जखम हो जिन्दगी। हरेक बिहान बिउझिने कदम हो जिन्दगी, सुख दुःख बल्झी राख्ने जखम हो जिन्दगी। बिना अर्थ खासै काम भए जस्तो देखिँदैन, बिना अर्थ खासै काम भए जस्तो देखिँदैन, जिन्दगीलाई चलाइराख्ने रकम हो जिन्दगी, हरेक बिहान बिउझिने कदम हो जिन्दगी।
जिन्दगीलाई चलाइराख्ने रकम हो जिन्दगी, होइन?
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ देवराज तिवारी। उहाँसँग म कुराकानी गरिराखेको छु। गजल मञ्च मकवानपुरका अध्यक्ष हुनुहुन्छ। हामी ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ।